केही बच्चाहरू राति ओछ्यानमा बारम्बार पिसाब फेर्छन्। यो अवस्था स्नायु कमजोरी र अपचको कारणले हुन्छ, जसले गर्दा उनीहरू बेहोस भएर सुतेको बेला पिसाब फेर्ने इच्छालाई नियन्त्रण गर्न सक्दैनन्। कहिलेकाहीँ बच्चाहरूले चिसोको कारण आफ्नो ओछ्यानमा पिसाब फेर्छन्। ओछ्यानमा पिसाब फेर्ने केही घरेलु उपचारहरू छन्, जस्तै तिलको बिउ, 50 ग्राम कालो तिल, 25 ग्राम क्यारमको बिउ र 100 ग्राम गुड मिसाएर खानुहोस्। बिहान र बेलुका 8 ग्राम यो मिश्रण सेवन गर्नाले बच्चाहरूमा बारम्बार पिसाब फेर्ने र ओछ्यानमा पिसाब फेर्ने समस्या बन्द हुन्छ। ओखर, 2 हप्तासम्म दैनिक 2 ओखर र 20 किसमिस खुवाउनाले बच्चाहरूलाई ओछ्यान भिजाउनबाट रोक्न मद्दत गर्छ। मह, सुत्नु अघि मह सेवन गर्नाले बच्चाहरूलाई निद्रामा हिँड्ने समस्याबाट मुक्ति मिल्छ। अमला, 1 ग्राम अमला, 1 ग्राम कालो जिरा र 2 ग्राम चिनी मिसाएर धेरै राम्रोसँग निल्नुहोस्। त्यसपछि चिसो पानी पिउनुहोस्। ओछ्यान भिजाउने समस्या हट्नेछ। त्यस्तै जामुनको बिउ पिसेर 1 चम्चा पाउडर पानीमा मिसाएर दिनाले बच्चाहरूमा ओछ्यान भिज्ने समस्याबाट राहत मिल्छ। खजुर, यदि बच्चाले ओछ्यानमा पिसाब गर्छ वा वृद्ध व्यक्ति बारम्बार पिसाब फेर्न जान्छ भने दिनको 2 पटक खजुर खुवाउनुहोस्। यसबाहेक राति खजुर खुवाउनुहोस् र मनतातो दुध दिनुहोस्। साथै यो समस्याबाट राहत पाउनुहोस्।